29 वर्षअघि 2051 सालमा दाङबाट प्रतिनिधि सभामा निर्वाचित भएका हालका एमाले महासचिव शंकर पोखरेल त्यस यता जनताबाट प्रत्यक्ष निर्वाचित भएर संसद छिर्न पाउनु भएको छैन। 2056 सालमा काङ्ग्रेसका कृष्ण किशोर घिमिरेसँग पराजित पोखरेल 2064मा समानुपातिकबाट निर्वाचित भए पनि 2070 सालमा काङ्ग्रेसकै बुद्धिराम भण्डारीसँग पराजित हुनुभयो। 2074 सालमा प्रतिनिधि सभामा प्रतिस्पर्धाको तयारीमा रहेका पोखरेल कृष्णबहादुर महराले क्षेत्र नछाडेपछि प्रदेश सभामा झर्नुभयो र एमाले माओवादी गठबन्धनबाट दाङ 2 कबाट निर्वाचित हुँदै लुम्बिनी प्रदेश सभामा संस्थापक मुख्यमन्त्री बन्नुभयो। 2079मा माओवादी नेत्री रेखा शर्मासँग 193 को झिनो मतान्तरले पराजित हुनु भएको थियो। अहिले जसरी पनि जित निकाल्ने प्रयत्नमा एमाले छ।
गएको निर्वाचनमा नेकपा एमालेको उम्मेदवारका रूपमा म पराजित हुँदाखेरि दाङले धेरै गुमायो भन्ने कुराको अनुभूति दाङाली जनतालाई स्वयं अनुभूति भइराखेको अवस्था छ। त्यस अर्थमा अब चाहिँ ज्ञापन पत्र बोकेर जाने प्रतिनिधि होइन, ज्ञापन पत्र बुझ्ने हैसियतको नेतृत्व निर्माण गर्ने क्षमता दाङले राख्नुपर्दछ। अब दाङ चाहिँ माग्न जाने होइन, राष्ट्र बनाउने कामको नेतृत्व गर्ने क्षमता दाङले राख्नुपर्दछ। त्यो चिजको सन्देश 2 नम्बर क्षेत्रका जनताले दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
लामो राजनीतिक विरासत बोकेको परिवारका किरण किशोर घिमिरेलाई काङ्ग्रेसले पहिलो पटक उम्मेद्वार बनाएको छ। दाजु कृष्ण किशोर र भाइ कमल किशोरको चुनावी कमान्डर बनेर चुनावको अनुभव सँगालेको बताउने किरण किशोर यसपटक आफै उम्मेद्वार बनेर मैदानमा हुनुहुन्छ। आफू नयाँ उम्मेद्वार रहेकाले पनि नयाँ परिवेश र नयाँ परिस्थिति आफ्नो पक्षमा रहने घिमिरेको दाबी छ।
सुशासनको थापना, भ्रष्टाचार विरुद्ध जो एउटा आम जनमत थियो, त्यो जनमतलाई सम्बोधन गर्ने पार्टी काङ्ग्रेस भएको हुनाले व्यवस्थाको स्थायित्वका लागि, लोकतन्त्रको स्थायित्वका लागि परिवर्तित काङ्ग्रेस बन्नुपर्छ, त्यसको लागि मेरो उम्मेदवारी।
काङ्ग्रेस र माओवादी गठबन्धनबाट 2079 को निर्वाचनमा निर्वाचित रेखा शर्मा उम्मेद्वार नबनेपछि नेपाली कम्युनिस्ट पार्टीले निर्मल आचार्यलाई अघि सारेको छ। दोस्रो संविधान सभा निर्वाचनमा उम्मेद्वार बनेर अनुभव सँगाल्नु भएका आचार्य आफ्ना एजेन्डा र जनताको समर्थन आफ्नो जितको आधार भएको बताउनुहुन्छ।
मेरो प्रतिबद्धता भनेको संविधान कार्यान्वयन हुनेछ, जेनजी आन्दोलनको मर्म अनुसार हामी अगाडि बढ्नेछौँ र म निर्वाचित भएर जुनसुकै ठाउँमा पुगे पनि मेरा भूमिकाहरू चेन्ज हुनेछन्, बदलिनेछन्, तर म जस्ताको तस्तै हुनेछु व्यक्तिको रूपमा र जनताले दैलो उगार्दाखेरि भेटिने उम्मेदवारको रूपमा, जनप्रतिनिधिको रूपमा, जनताको सेवकको रूपमा सदैव रहनेछु।
2079 को निर्वाचनमा 15,861 मतसहित तेस्रो भएको राष्ट्रिय स्वतन्त्र पार्टीले यस अघिका उम्मेद्वार विशाल अधिकारीलाई पाखा लगाउँदै सहमहामन्त्री विपिन आचार्यलाई उम्मेद्वार बनाएको छ। पहिलो पटक चुनावी मैदानमा होमिनु भएका आचार्य आफ्नो उम्मेदवारी कुनै व्यक्ति विरुद्ध नभएर सुशासनका पक्षमा भएको बताउनुहुन्छ।
मेरो एजेन्डा एकमात्र एजेन्डा हो जुन सायद हाम्रो पार्टीको एजेन्डा पनि हो। यो देशमा थिलो थिलो भएको सुशासन जुन कुशासन छ त्यसलाई राइट ट्र्याकमा लाउने, यो देशको अर्थव्यवस्थालाई राइट ट्र्याकमा लाउने र जनताले यो देशमा राज्य छ भन्ने अनुभूति गर्ने। नेपाली जनताले खासै धेरै केही पनि मागेको होइन कि।
दाङ २मा घोराई उपमहानगरपालिकाका 15, तुलसीपुर उपमहानगरपालिकाका 4 ओडा र बङ्गलाचुली गाउँपालिकाका 8 ओडा रहेका छन् भने अहिले थपिएका 7,236 सहित 1,40,948 मतदाता रहेका छन्। उम्मेद्वारहरूले आफूले जित्ने दाबी गर्दै चुनावी मैदानमा होमिए पनि हरेक पटक फरक नतिजा दिने यो क्षेत्रका मतदाताले कसलाई प्रतिनिधि छान्ने हुन् त्यो भने हेर्न केही समय कुर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।